नेपालमा प्रहरीको अवस्था देखेर चाहिँ बिचरा भन्न मन लाग्छ है। पहिला उहाँको कुरा सुन्नुहोस् त।
युनिफर्म यो खास गरिकन निलो भन्दा पनि यो कालो, यो कालै भन्छु, यो कालो वर्दी चाहिँ यो त्यो धान गोदामको पालेले लाउने भन्दा अलि राम्रो होस् भन्ने कुरा हो।
हिजो चाहिँ उहाँको यो कुराले चाहिँ सबैको मन दुख्यो होइन। अहिलेसम्म हाम्रो देशलाई चाहिँ प्रहरीलाई चाहिँ कसरी ट्रिट गरेको रहेछ त्यो छर्लङ्ग हुन्छ। उहाँले चाहिँ हाम्रो युनिफर्म चाहिँ अलिकति राम्रो बनाइदिनुहोस् भनेर भन्नुभएको छ है। र अहिले हामीले चाहिँ गृहमन्त्री एकदमै राम्रो पाएका छौँ। उहाँले ठाउँको ठाउँ भन्नुभयो कि अब नेपालमै फ्याक्ट्री बन्छ, नेपालमै पुलिसको हामी युनिफर्म बनाउँछौँ। विदेशी पुलिसहरू चाहिँ देख्ने बित्तिकै चाहिँ क्रिमिनल समात्ला जस्तो हुन्छ, तर नेपाली प्रहरीले चाहिँ कसैले पनि गन्दैन। त्यो कुरा उहाँको रहेको छ। यो एकदम राम्रो कुरा है। यहाँ दुई तिनवटा म इमेजहरू राखिदिन्छु। यस्तो बनाइयो भने होइन, अगाडि चट्ट दुईवटा गन, पछाडि दुईवटा गन, अनि चट्ट यता walkie talkie hello hello roger control room होइन। त्यस्तो भएर चाहिँ हल्का डर लाग्ने क्या। अनि विदेशतिर के हुन्छ भन्दाखेरि चाहिँ एउटा गाडीलाई कुनै प्रहरीले चेज गरिरहेको छ भने चाहिँ होइन, त्यो उसले एउटा सिग्नल मात्रै दिनुपर्छ र त्यो एरियामा भएका सम्पूर्ण प्रहरीहरू चाहिँ उहाँको पछि लाग्छन् क्या। एउटा गाडीले चेज गरिरहेको छ भने पछाडि एउटा चार पाँचवटा प्रहरीको गाडीहरू कुइ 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 गर्दै, र बाटो पार एउटा कुनै घटना छ, प्रहरीले त्यहाँ चेकचाक गरेको छ भने हामी त्यो बाटो हिँड्न पनि डराउँछौँ क्या। त्यस्तो डरलाग्दो सिचुएसन हुन्छ क्या, क्रिमिनलले सोच्न पनि सक्दैन क्या। त्यस्तो भयानक स्थिति होइन, त्यस्तो भयावह होस् क्या, चोरहरूको भागाभाग होस् क्या है। त्यस्तो अलिकति हाम्रो प्रहरीलाई पनि केही ताकत दिनुपर्छ जस्तो जरुरी लाग्छ है मलाई। हजुर के भन्नुहुन्छ यो विषयमा तल कमेन्ट गर्नु होला। र सुरुमा मैले शब्द प्रयोग गरेको त बिचरा भन्ने शब्द है, त्यो अलिक प्रयोग गर्न नहुने, तर अब सिचुएसन त्यस्तै नै छ है। त्यसको लागि चाहिँ म माफी चाहन्छु। हस् त, धन्यवाद। मलाई फलो गर्नु होला है त।